आदरणीय दर्शकवृन्द, चर्चित गायक रामकृष्ण ढकाल र उनको श्रीमती निलम शाह ढकाल बीचको सम्बन्ध 17 वर्षदेखिको सम्बन्ध विच्छेद भएको चर्चा अहिले व्यापक रूपमा छ। सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर विभिन्न पत्र पत्रिका लगायत सञ्चार माध्यमहरू अनि चोक र गल्ली गल्लीमा मान्छेहरूले त्यो बारेमा चर्चा गरेको सुनिन्छ। र यसैसँग सम्बन्धित एउटा नेपाली सेलिब्रेटीको दुःखद पारिवारिक विघटन भन्ने एउटा यो नेपाल लाइभमा आएको एउटा समाचार सामग्री तपाईँहरू सामु मैले प्रस्तुत गर्छु। बिछोड, विरह र वेदनाका गीत जति चल्छन् त्यति नै चल्छ बिछोडको समाचार पनि। बुधबार मात्रै सम्बन्ध विच्छेद गरेका रामकृष्ण ढकाल र निलम शाहको समाचार सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चा र अनलाइन पोर्टलमा धेरै खपत भएको शीर्षक सामग्री बन्यो। धेरै हिँडे बाटोहरू, धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। ओह्राली लागेको हरिणको चाल भो, छलगर्यो मायाले, छलगर्यो मायाले। अरूको मनोरञ्जनका लागि यस्ता विरह बिछोडका करुण रस उत्पन्न गर्ने गीत गाउने रामकृष्ण ढकाल आज आफैले गाएको लोकप्रिय कर्णप्रिय चर्चित र मार्मिक गीतको करुणा पात्र बनेका छन्। नियतिको खोलाले आफूले गाएको गीत आफ्नै जीवनसँग मेल खाने संयोग बन्न पुग्यो। विवाह संयोग हो, तर विवाह बन्धन होइन, सम्बन्ध हो। विवाह जबसम्म बन्धनको रूपमा रहन्छ, बुझिन्छ, बुझाइन्छ, तबसम्म यो विघटन हुने खतरा रहिरहन्छ। विवाह सम्बन्ध हो, यसलाई सम्बन्धको रूपमा मस्तिष्कमा होइन, दिलमा, मुटुमा राखेर जोगाउनुपर्छ। सम्बन्धलाई मस्तिष्कले जोडघटाउ गरे भने यसको दिगोपनामा समस्या निम्तिन्छ। सम्बन्ध हृदयले प्रतिस्थापन गर्नुपर्छ, अन्यथा दुर्घटना असम्भावी हुन्छ। वैवाहिक जीवनको असफलताको अन्तिम बिन्दु र प्रस्थान भनेकै सम्बन्ध विच्छेद हो। मर्यादा, विश्वास र सम्मानको परस्परमा सरोवरी भूमिका बिना आधुनिक युगमा लोग्ने स्वास्नीको सम्बन्ध असफल हुन र दुर्घटनामा पुग्ने कुरा अनौठो लाग्दैन। सम्बन्ध विच्छेदका समाचार हामीले सुन्दै र सुनाउँदै आएका छौँ। सेलिब्रेटी हुनुको नाताले कलाकार, साहित्यकार, नेता, नायकहरूको निजी जिन्दगी, नितान्त व्यक्तिगत कुरा पनि सार्वजनिक हुन्छन्, जुन अभ्यास हाम्रोमा मात्र होइन, संसारभर चासो, खुल्दुरी र खोजी नीतिको विषय बन्छ। समाज सेलिब्रेटीहरूबाट अनुकरण गर्न लायक पक्ष र व्यवहार खोज्छ। त्यसैले पनि सार्वजनिक सम्पत्तिको बारेमा चासो, चर्चा, निन्दा, आलोचना, समर्थन, प्रशंसा जस्ता कुराहरू अस्वाभाविक होइन। प्रेम, विवाह, सम्बन्ध विच्छेद नितान्त व्यक्तिगत र निजी मामला हो, तर सेलिब्रेटीहरू समाज र दुनियाँका सार्वजनिक सम्पत्ति हुन्। त्यसैले यिनका बारेमा उठ्ने जिज्ञासा समाजका अङ्ग हुन्, सामाजिक उतार चढावका बिम्ब हुन्, सामाजिक लोकलाज, चलन चल्ती, परिवार गठन विघटन मानक हुन्। यसर्थ यिनको चर्चा परिचर्चा हुन्छ नै। सम्बन्ध विच्छेद दुर्घटना मात्रै होइन, रोचक पनि बन्दो रहेछ भन्ने कुरा चर्चित साहित्यकार सरस्वती प्रतीक्षाको डिभोर्स सेलिब्रेसनलाई हेरेर पनि भन्न सकिन्छ। एक वर्ष अघि फेसबुकमा आफ्ना पूर्वपति ठाकुरसँग लन्च गर्दै गरेको फोटो सार्वजनिक गर्दै सरस्वतीले लेखेकी थिइन्, सम्बन्ध विच्छेद गरेको 4 वर्ष लागेको उपलक्ष्यमा ठाकुरजीसँग लन्च गरियो। सम्बन्ध विच्छेदपछि आफूले बाँचेको जीवनको समीक्षा पनि गरियो। सेलिब्रेट गर्न जानियो भने सम्बन्ध विच्छेद समेत एक उत्सव बन्दो रहेछ। यसबाट के बुझ्न सकिन्छ भने सम्बन्ध विच्छेद गर्दैमा जिन्दगीमा सबै ढोका बन्द हुँदैन। विधि कारणवश वर्तमानमा सम्बन्धबाट अलग भएकाहरूले मनमा तुस बोकेर बसिरहनुपर्छ भन्ने हुँदैन। आवेश, उत्तेजना र क्षणिक निर्णयले बदलिएको जिन्दगीको रथ ब्याक पनि हुन सक्छ। एकबारको जिन्दगी हो, पुनः मिलन र मित्रता रहिरहन सक्छ, जस्तो सरस्वती र ठाकुरले राख्न सके। तमाम सम्बन्ध विच्छेद गरी बाटो अलग गरेकाहरूले ठाकुर र सरस्वतीको अनुसरण आफ्ना सन्तानको खुसी र सुखका लागि पनि गर्नु आवश्यक देखिन्छ। केही समय अघि चर्चित सञ्चारकर्मी रवि लामिछाने र ईशा लामिछानेको पारपाचुके होस् या कमेडी किङको उपमा पाएका हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल र मिनाको 2 वर्ष अघिको छोडपत्र नेपाली मिडिया र समाजमा तरङ्ग उत्पन्न गर्ने घटना हुन्। नेपाली सिने जगतका सिद्धहस्त कलाकारदेखि गीत सङ्गीतका लोकप्रिय साधक पनि सम्बन्ध टुटाउनेहरूको हारमा छन्। भुवन केसी सुस्मिता, गौरी मल्ल प्रज्वल, मौसमी मल्ल धनविक्रम, शिवश्रेष्ठ गङ्गा, मनिषा कोइराला सम्राट, छवि ओझा रेखा, छवि शिल्पा, प्रियङ्का कार्की रोचक, सञ्चिता लुइटेल आकाश, रिमा विश्वकर्मा रोबर्ट लगायत रूपा रञ्जना, सौजन्या झरना लगायत कलाकारहरू वैवाहिक जीवन असफलताको बिन्दुमा पुर्याएर छोडपत्र स्वीकार गर्ने नामहरू हुन्। गीत सङ्गीत क्षेत्रका हस्तीहरू उदित नारायण झा रञ्जना, धीरज राई छुलठिम, अन्जु पन्त मनोज राज, मिलन अमात्य मेन्सन विवाहलाई बिछोडमा रूपान्तरण गर्ने कलाकारको रूपमा दर्ज छन्।
नेपाली राजनीति र साहित्यमा भने कुन्ता शर्मा र मेघराज नेपाल उर्फ मन्जुल चर्चित छन् विवाहलाई बिछोडमा बदल्न। किन हुन्छ विवाह असफल? विवाह असफलका एउटै कारण र आधार हुँदैनन्। व्यक्ति र घटना, परिवेश, भूगोल अनुसार कारण र परिणाम आउँछन्। त्यसैले यही नै कारण हो भनेर ठोकुवा गर्न सकिन्न। विधि, कारण र विविधता पाइन्छ वैवाहिक सम्बन्ध असफल हुनका लागि। हिजो आज नेपाली समाजमा सम्बन्ध विच्छेदका घटना अधिक हुने गरेका छन्। उच्च तनाव अथवा खटपटी, एका घरमा पति पत्नीसँगै बस्न नसक्नु, पत्नीसँग पति खुसी नहुनु, पतिसँग पत्नी बेखुस बन्नु, असमझदारीको उच्चतम अवस्था, बालविवाह, बहुविवाह, अनमेल विवाह, अन्तर्जातीय विवाह, प्रेम विवाह, असमझदारी, अपहेलना, गरिबी, मदिरा सेवन, सम्पत्ति, रोग, सेक्स, मनोविकार, निसन्तान एवं शङ्कालु भावना, अनियन्त्रित विवाहेतर रसबस लगायत विविध कारणले दाम्पत्य सम्बन्धमा चिसोपना ल्याउँछ अनि परिणाम सम्बन्ध विच्छेदसम्म पुग्छ। यी उल्लेखित कारण परम्परागत रूपमा रहेका भएका र समाजमा देखिएका उदाहरण हुन्। यसबाहेक आधुनिक समाजमा आधुनिकीकरणको नाममा हामी जे गरिरहेका छौँ या गर्दैछौँ, गर्न उद्यत छौँ, त्यो पनि विवाह सुखद नबन्ने कारण छन्। मेरो शरीर मेरो मर्जी भनेर यौनिक स्वतन्त्रतालाई असीमित र अपरिमित बनाउने व्यवहार, विवाहेतर सम्बन्ध, अनियन्त्रित सेक्सको भोग, सेक्स व्यवस्थापनमा अनुशासनहीनता, सामाजिक सञ्जालको गलत प्रयोग, वैदेशिक रोजगारी आदिका कारण पनि सम्बन्ध ब्रेकका आधारहरू बनेको र भएका यत्र त्यत्र उदाहरण छन्। पुँजीवादी समाजमा चरम उपभोक्तावादी संस्कृतिका कारण पनि नारीलाई भोग्य वस्तुको रूपमा मात्रै बुझ्ने हुँदा पनि नारी विद्रोहमा पुग्छ र वैवाहिक जीवनमा खटपट सुरु हुन्छ। लगातारको खटपट अन्ततः पारिवारिक विघटनमा अनुवाद बन्छ। वैवाहिक सम्बन्धलाई परिभाषित गर्ने, हेर्ने परम्परागत दृष्टिकोणमा परिवर्तन पनि सम्बन्ध विच्छेदको अर्को कारण हो। हिजो श्रीमान श्रीमती भएपछि जसरी पनि मिलेर बस्नुपर्छ, सहनुपर्छ भन्ने बाध्यात्मक सामाजिक बन्देज थियो। आज समाज खुल्ला छ। स्त्रीलाई गरिने दमन र दुर्व्यवहार अपराधको श्रेणीमा पर्छ। अतः महिलाहरू सबै सहेर बस्न सक्दैनन् र महिला अधिकार र मुक्तिको कारण पनि बलजफ्ती सम्बन्ध कायम गर्ने अवस्था छैन। त्यसैले पनि आफूमाथिको अन्याय, थिचोमिचो, पतिव्रताको नाममा सहनुपर्ने अवस्थामा महिला छैनन्, बरु स्वतन्त्र भएर जसरी पनि जीवन निर्वाह गर्न सकिन्छ भन्ने भाव र व्यवस्थाको निर्माण भएको छ। महिलाहरू पनि पढे लेखेका र शिक्षित छन्, रोजगारी पाउँछन्, पतिको आय आर्जनमा नै निर्भर हुने अवस्थामा कमी आएको छ। घर भत्कन लागेको अवस्थामा घर छाड्ने, त्याग्ने वातावरण क्रमशः महिला मैत्री बनेको छ। टिक्न नसक्ने अवस्था छ भने लोकलाजका लागि, घर परिवारको प्रतिष्ठाका लागि नारी सहनशील भएर नै बस्नुपर्छ भन्ने मान्यतामा व्यापक बदलाव आएको छ। त्यसैले नारी विद्रोहको चेत कानुनको फेरो समाउन पुग्छ र सम्बन्ध विच्छेद बन्छ। यति मात्र होइन, अहिले नयाँ कानुनी प्रावधानका कारण पनि पुरुषले चाहेमा सम्बन्ध विच्छेद हुन सक्छ, जसका कारण पुरुष पनि इज्जत प्रतिष्ठाको नाममा पत्नीबाट पीडित बनेर बस्न चाहँदैन र मुक्ति चाहन्छ। यो अर्को कारण हो सम्बन्ध विच्छेदको। कारणसहित भएका र हुने सम्बन्ध विच्छेद स्वाभाविक भए पनि क्षणिक आवेग, उत्तेजना र भुलको कारणलाई अलिकति पनि सहेर कम्प्रोमाइज गर्न नसक्ने जुन संस्कार र व्यवहार पैदा भएको छ, त्यो अत्यन्त डरलाग्दो समाज र परिवार विघटनको सङ्केत हो। हाम्रो पूर्वीय विवाह संस्कार र संस्कृति अनि संस्थामाथि नै अविश्वास गरेर विवाह संस्थाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ, जसको निराकरण गर्न समाजशास्त्रीय, मानवशास्त्रीय विश्लेषण, खोज र अनुसन्धान जरुरी देखिन्छ। सम्बन्ध विच्छेद किन साधारण लाग्छ? विच्छेद असामान्य ढङ्गले वृद्धि भएको छ। सोको लेखाजोखा अनिवार्य हुनुपर्छ। सम्बन्ध घटना र कारणका आधारमा जोडिन्छ, तोडिन्छ, तर अहम र इगो अनि स्टारडमको भावनाले तोडिनु निश्चय नै शुभ सङ्केत होइन। सामान्य विवाद, भुल अनि कमजोरीलाई आपसमा मन माझेर दिलाउन नसक्दा हुने गम्भीर घटना र सम्बन्धमै पूर्णविराम लाग्ने स्थितिबारे चिसो दिमागले सोच्नु र बुझ्नु अति आवश्यक छ। सम्बन्ध यसकारण पनि टिकाउनु र बचाउनुपर्छ ताकि आफ्नो सामान्य भुलको शिकार आफ्ना बालबालिका र सन्तान नबनुन्, जीवनभर पश्चातापमा जल्ने परिस्थिति सिर्जना नहोस्। सम्बन्ध विच्छेद हुनु भनेको जीवनको सङ्गतिमा खलल पुग्नु हो, जिन्दगीको लय विशृङ्खलित हुनु हो, समाजमा नुर गिर्नु हो, मानसिक आघात निम्तनु हो, समस्या, अभाव र अविश्वासको खाडल बन्नु हो, कलिला बालबालिकाको मन मस्तिष्कमा भय डर त्रासको छाप जीवनभर रहनु हो, जिन्दगी समस्याग्रस्त बन्नु हो। अर्को भरपर्दो जीवनसाथी नमिल्न पनि सक्छ, मिलेन भने जिन्दगीको रथ एकल काँटे हुनेछ, समग्रमा सामाजिक जनजीवन चकनाचुर हुनेछ। जिन्दगीको वज्रपात सहनुभन्दा सामान्य असमझदारीलाई सरलीकृत गरी विश्वास दिनु र दिलाउँदा जिन्दगीको दौड जितिन्छ। हाम्रो पूर्वीय विवाह प्रणाली अरूभन्दा कम खोटरहित छ। हाम्रो सभ्यता, संस्कृति र मान्यता पश्चिमाको भन्दा अब्बल छ। आधुनिकताको नाममा परसंस्कृति ग्रहणका कारण पनि धेरै समस्या पैदा भएका छन्। आफ्नो मौलिकता र स्वत गुमाउँदै जाँदा भोलि समाज आजको रूपमा नरहन सक्छ। परिवार तीव्रतर गतिमा विघटनमा जानु ठिक होइन। यसको असर समाज र देशलाई पर्छ। तसर्थ विवाह एक सम्झौता पनि हो। यसको सम्झौता भङ्ग गर्ने छुट दुवैलाई छैन। सम्झौताको करारनामा जसले तोडे पनि आखिर दुर्घटना हुने हो। कहिलेकाहीँको थोरै असमझदारी र सानो भुल तन्काउने, अल्झाउने, बल्झाउने गरियो भने त्यसको परिणाम अल्पकालीन बन्छ। समस्या सल्झाउने र सुखद निष्कर्षमा पुर्याउन परस्परको अविश्वास अन्त्य गर्ने पहल गर्नु जरुरी हुन्छ। प्रेम, विश्वास र सद्भावले मृत्युलाई जित्न नसके पनि मृत्युलाई पछाडि धकेल्न सकिन्छ भने सम्बन्धमा विजय हासिल गर्न प्रेम, विश्वास र सद्भावलाई सहयोगी र सूत्रबद्ध हतियार बनाउन सकिन्छ। बारम्बारको भुल क्षमायोग्य हुँदैन, तर सामान्य भुललाई इगोको मात हाल्यो भने त्यसले निम्ताउने परिणाम आफ्नो दुःखको कारण बन्ने पक्का छ। डिभोर्स ह्याप्पी इन्डिङ हुँदैन। कसै गरी रामकृष्ण ढकालको गीत र नियति झैँ आफ्नैसँग बिछोडिएर बस्ने दुर्भाग्य नहोस् कसैको, बाटो सबै सजिलो कहाँ हुन्छ र हिँड्न। दर्शकहरू, यो एउटा विश्लेषणात्मक समग्रमा रामकृष्ण ढकाल मात्र नभएर धेरैको जीवनशैली अथवा त्यसपछि आउने समस्या जुन सम्बन्ध विच्छेदपछि बालबालिकामा पर्ने असरदेखि हरेक कुराको एउटा विश्लेषण थियो। नेपाली सेलिब्रिटीको दुःखद पारिवारिक विघटन भन्ने यहाँ धेरैका चाहिँ उदाहरणहरू प्रस्तुत गरिएका थिए। र जुन यो एकाएक भाइरल भयो, त्यो भाइरल हुन साथै अर्को एउटा सामग्री पनि आएको थियो। फेसबुक अनि विभिन्न माध्यमहरूमा रामकृष्ण ढकाल पत्नी निलम शाह ढकाललाई गाली गर्नेहरूको ओहिरो थियो एकातिर। रामकृष्ण ढकाल आर्थिक समस्यामा फस्दै गइसकेपछि निलमले उनलाई छोडेर गएको भन्ने खालका टिप्पणीहरू आएका थिए र त्यसमा रामकृष्ण ढकालले एउटा टिप्पणी गरेका छन्। त्यसमा पनि बुधबार गायक रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाह ढकालले कानुनी रूपमा सम्बन्ध विच्छेद गरे खबर सनसनी भयो। केही समय यता लालीगुराँस सहकारी सङ्घको ऋण सम्बन्धी मुद्दाका कारण तनावमा रहेको यो दम्पतिको डिभोर्स खबरपछि सोसियल मिडियामा अनेक टिक्का टिप्पणी सुरु भए। धेरैले रामकृष्ण आर्थिक रूपमा सङ्कट परेपछि निलम सम्बन्ध विच्छेदको निर्णयमा पुगेको अनुमान लगाए। यसरी सामाजिक सञ्जालमा लगातार पत्नी निलममाथि प्रहार हुन थालेपछि गायक ढकाललाई यो असह्य भइरहेको छ। उनी निलमसँगको आफ्नो गहिरो प्रेम र सम्बन्ध स्थापित गराउन सामाजिक सञ्जालमा निरन्तर स्ट्याटस लेखिरहेका छन्। बुधबार मात्रै पत्नी निलमसँगको सेल्फी तस्बिर पोस्ट गर्दै उनले फेसबुकमा लेखेका थिए, अरूले जेसुकै भनुन् हाम्रो बन्धन कहिल्यै मर्दैन। No matter what others say our bond never die, उनले लेखेका छन्। यो स्ट्याटस आएपछि पनि ढकालकी पत्नी निलममाथि नकारात्मक टिप्पणीको क्रम रोकिएन। त्यसपछि बिहिबार दिउँसो ढकालले पुनः अर्को लामो स्ट्याटस लेखेका छन् पत्नी निलमको समर्थनमा। हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति कृतज्ञता प्रकट गर्दै उनले लेखेका छन्, पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन् ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित र भ्रामक अड्कलबाजी र ठोक्वा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। उनले थप लेखेका छन्, सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। आफू आज जे छु त्यो सबै दर्शक श्रोताका कारण भएको बताउँदै उनले लेखेका छन्, तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरो श्रीमती निलम हुन्। हामी सधैँ चाहिँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। आदरणीय दर्शकवृन्द, उनले लेखेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा गरिनँ, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष बनाएर समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवनसङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोल कल्पित भ्रामक अड्कलबाजी र ठोक्का गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासो विषय भन्दा भन्दै पनि सबैका आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनुहुने सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु, तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ चाहिँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। यो स्ट्याटससँगै ढकालले पत्नीसँगको ह्याप्पी मुडको तस्बिर समेत सेयर गरेका छन्। र दर्शकहरू, यो समाचार बिल्कुलै समाचारले कन्फ्युजन बनाइरहँदाखेरि, यसले दुविधा सिर्जना गर्दै गर्दाखेरि अहिले फेरि यो सम्बन्ध विच्छेदको समाचारमा ट्विस्ट आइरहेको छ। उनीहरूले डिभोर्स नगरेको कुरा अहिले समाचारहरूमा आइरहेको छ र यी देउराली.कममा पासाङ तामाङले लेख्छन्, नक्कली डिभोर्सको हल्लाले रामकृष्ण तनावमा, स्पष्टीकरण दिँदा दिँदा हैरान भन्ने एउटा शीर्षक आएको छ। पासाङ तामाङ लेख्छन्, बुधबार गायक रामकृष्ण ढकाल र निलम शाह ढकालको सम्बन्ध विच्छेद भएको खबर एकाएक फैलियो। यो समाचारपछि रामकृष्ण ढकालले ती समाचारलाई फेक भयो, तर अदालतका अनुसार यी दुईले कानुनी रूपमा डिभोर्स गरेका छन्। पारपाचुके गरे पनि यी दुई एकसाथ बस्दै आएका छन्। दुवैलाई यति बेला सामाजिक सञ्जाल र समाचारका कारण तनाव बेहोर्नु परेको छ। गायक रामकृष्ण ढकालको सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएपछि आफूले डिभोर्स नगरेको अभिव्यक्ति दिएका छन्। साथै उनले आफ्नी पत्नी र छोरीसँगै बसिरहेको बताएका छन्। ढकालले डिभोर्सका खबर बाहिर आए लगत्तै सामाजिक सञ्जाल फेसबुकमा पत्नी निलम सहितको सेल्फी पोस्ट गरेर लेखेका छन्, अरूले के भन्छन् मतलब भएन, तर हाम्रो सम्बन्ध कहिल्यै मर्दैन। ढकालले यसो भनिरहँदा पनि कानुनी आधार बनाएर विभिन्न टिप्पणी हुन थालेपछि उनले सामाजिक सञ्जाल मार्फत लेखे, पछिल्लो समय म र मेरो जीवनसङ्गिनीको सम्बन्धलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। उनले मिडियामा आइरहेका समाचार र भइरहेका सार्वजनिक टिप्पणीले सताएको बताएकी छिन्। निलमले पनि लेखेकी छिन्। निलमले भनेकी छिन्, हामी एक सानो तर खुसी परिवार हो र यदि मिडिया र व्यक्तिले हाम्रो परिवारलाई निरन्तर आक्रमण गर्न रोक्नु भयो भने हामी यसको कदर गर्छौँ। निलमले सामाजिक सञ्जाल मार्फत यो हल्ला निराधार, भावनाहीन र हास्यास्पद भएको प्रतिक्रिया दिएकी छिन्। अदालतले डिभोर्स गरेको भने पनि गायक ढकाल र उनकी पत्नी भने नछुटिएको बताएका छन्। यता अदालतले भने डिभोर्स गरेको बताएपछि धेरैलाई यसले अचम्मित तुल्याएको छ। दर्शकहरू, यो के हो त? एउटा निलम शाह ढकाल र रामकृष्ण ढकालको नितान्त व्यक्तिगत जीवन भए तापनि उनीहरू सार्वजनिक व्यक्ति भएको कारणले गर्दा आम दर्शक श्रोताहरूमा यसको बारेमा चासो हुनु स्वाभाविकै हो र यसको उत्तर उनीहरूले दिनै पर्छ र हामी यसको प्रतीक्षा गर्नेछौँ र त्यो प्रतीक्षा अनि यससँग सम्बन्धित अथवा अरू विभिन्न सामग्रीहरूको लागि भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला भन्दै आजको लागि यो सामग्री यतिमै बिट मार्न चाहन्छु। धन्यवाद।